अहिले हामी चाहिँ ग्वार्को चोकबाट हामी चाहिँ तिनधारे वाटरफल हिँडेको, अब वान डे राइडिङ। सो हामी 8-9 जना होला टिम चाहिँ। अब चोकबाट तिनधारे वाटरफल पुगेर अब भरे हामी बेलुका चाहिँ यही निवासमा चाहिँ एक नाइट रुन्छ। अहिले हामी चाहिँ कन्टिन्यू तिनधारे वाटरफल। ल गुड मर्निङ। अहिले हाम्रो चाहिँ बाइक यहाँ राखेर ब्रेकफास्ट सुरु हाले है। लाउरे सेकुवा रहेछ, महालक्ष्मी ढुङ्गे फेदी ललितपुर बस पार्क। यहाँ चाहिँ सेकुवा फेदी। ल अब यहाँ चाहिँ सेकुवाले ब्रेकफास्ट खाँदैछ। यहाँ हाम्रो टोलीहरू रहेछ है ब्रेकफास्टको लागि चाहिँ। ल यहाँ यो टोलीहरू ब्रेकफास्ट खाने रे यहाँ हो। ठिकै छ। यो भाइ पनि आएछ त। ल के छ नि ब्रेकफास्ट खाने भनेको टोलीहरू। ल गुड मर्निङ। अहिले हामी चाहिँ ब्रेकफास्ट, हल्का ब्रेकफास्ट खाएर हामी चाहिँ अब जाँदैछौँ। यो भाइले चेक गर्दैछ मेरो बाइक, नलडाउनु है त। ल हामी चाहिँ ब्रेकफास्ट खाएर अब हामी चाहिँ तिनधारे झरनातिर उकालो लाग्यो। सबैजना थुप्रै छ, दुईजना बहिनीहरू पनि छ, हाम्रो केटी भाइ र यता भर्खर कन्टिन्यू 10-12 जना छ है। ल आजको हाम्रो राइडिङ टिम चाहिँ एकदम आनन्द छ। ल हामी क्युमा जाँदैछौँ मजाले। ल यस्तो छ है त हाम्रो टिम आज। यो बाटो त पहिला एकचोटि आएको जस्तो लाग्छ। आयो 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 आयो। ल अनिल यता अर्को साइड, ल अर्को साइड। बहिनी हिँड्नु पर्यो। ल ल ल के हो नि बहिनीलाई त हिँडाएर तिमी। ल आयो आयो ल ल। अँ ठिक छ। ए बाटो चलिरहेछ। ल ल जाउँ ल ल। अब बाटो अप्ठ्यारै रहेछ होइन, म त झन्डै लडेँ चिप्लेर, त्यसले गर्दाखेरि एनए क्रस भयो सबै सेफली। ल ठिक छ, ल जाउँ ल let's go. ल अब अहिले हामी चाहिँ लाकुरी भन्ज्याङ तल काठमाडौँ भेल्लीदेखि माथि लाकुरी भन्ज्याङमा आइपुगेको छौँ ल है त। अब हामी फेरि कन्टिन्यू हामी जाँदैछौँ अगाडि। ल फेरि गो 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 ल ल जाउँ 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 जाउँ, हेर्नुहोस् हेर्नुहोस्। ल गो गो ल जाउँ जाउँ ल। अब हामी फेरि कन्टिन्यू लाकुरी भन्ज्याङबाट चाहिँ ओह्रालो लाग्यो है त। ल फेरि अब पनौती बजार रहेछ है, पनौती। अँ अहिले हामी पनौती बजारमा छौँ। यो पारि पारिको चाहिँ ठिकै ठुल्ठुलो हाउसिङ रहेछ यार यो चाहिँ पनौती बस पार्क। हामी चाहिँ तिनधारे वाटरफल हिँडेको, त्यसले गर्दाखेरि हाम्रो टोलीहरू यहाँ चाहिँ जाँदैछन् है। ल ग्रुपमा फेरि धेरै धेरै बजार छ। लङ्गडैमा जाँदैछ सबैजना साथीहरू ग्रुपमा हिँडेको थुप्रैजना। हाम्रो 456 अगाडि जाँदैछ बाबाले। फेरि यता हाम्रो 484। ल ल जाउँ न। आज हाम्रो रेवती भाइ गाइड हो, तिमी गाइड हो? ल एक्सपर्ट वान। ल ठिक छ।
लड्यो लड्यो लड्यो। जाऊ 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 जाऊ।
खाल्टो रहेछ कि यस्तो थलेको भ्वाट्टै गइहाल्यो।
ए ल ठिकै छ, ठिकै छ, ठिकै छैन होइन?
के नि केही उठिहाल्यो।
ल ल ल जाउँ जाउँ। अलिक लडेछ यो, खाल्टोमा बिस्तारै आउनु पर्थ्यो।
केही चाहिँ भएको छैन। त्यो खाल्टोमा लडेर हो।
ए बाइक ठिकै छ नि त होइन?
बाइक त ठिक छ।
अहिले छोडिदियो।
यो खाल्टो भएर हो क्या,
ठिक छ ठिक छ।
खाल्टोले हो क्या, खाल्टोमा खाल्टो नदेखेर हो क्या।
जाउँ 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 ल। अहिले चाहिँ हामी यो पुरानो गाउँ भन्ने ठाउँमा यस्तो घर, पुरानो घर छ, यो मजाको तिन चार तला घर रहेछ, पुरानो रहेछ यहाँ चाहिँ। त्यो तिनतारे झरना घुम्ने क्रममा अहिले हामी चाहिँ यो पुरानो गाउँ यस्तो मजाको, यो त मान्छे पो छैन क्या हो, यहाँ त सबै ढोका सबै बन्द छ सबै। र कोही कोही ठाउँमा रहेछ, अब निकै पुरानो गाउँ रहेछ। त्यो यहाँ मान्छे हराएर यहाँ कता कता बाटो छोडेर कुटेको, त्यहाँबाट हामी यहाँ कन्टिन्यू जाँदैछौँ। यसरी ल गो गो गो, ल हिँड न हिँड। ल यो चाहिँ ठुलो एउटा घर रहेछ, त्यसले गर्दा हामी चाहिँ यहाँ आइपुगेको छौँ। यस्तो राम्रो रहेछ यहाँ चाहिँ।
यो अघि ड्याममै पछारिएर
फ्लाइङ फ्लाइङ फ्लाइङ। अब हाम्रो टिमहरू चाहिँ यहाँ आएर बाइक पार्क गरेको छ, अब धेर छैन। यो तल यस्तो मजाको गाउँ रहेछ। अहिले हामी चाहिँ अलमोस्ट तल नै आइपुगेको। सो अहिले चाहिँ यहाँ फोटो सेसन हुँदैछ। फोटो सेसन भइसक्यो है हाम्रो।
हजुर, फोटो सेसन भयो हाम्रो।
ओके ल, अहिले हामी चाहिँ गुरु रिम्पोछेको त्यो चुमा आइपुगेको छ। भाइ के छ अनि राइडिङ कस्तो भएछ?
अलिक तल, अलिक तल गर्नुहोस्। यहाँ एकदम ठिक छ, नयाँ ठाउँ एकदम रमाइलो लाग्यो।
ठिक छ? नयाँ ठाउँ नयाँ एक्सपिरियन्स,
बोरिङ छ कि जस्तो लागेको थियो बाटो चाहिँ, बट फ्यान्टास्टिक रहेछ।
it's okay.
No, एकदमै आउटस्ट्यान्डिङ छ त्यो राइडको लागि चाहिँ।
ठिक छ ठिक छ, हामीलाई त नो प्रब्लम होइन, एकदम ठिक छ। ल यहाँ अब जानुपर्छ फेरि अब है। कस्तो छ नयाँ बाइक चेन्ज गरेर ठिक भएछ होला होइन, नत्र भने ढले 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 हुन्छ।
अहिले एकदम राम्रो भइसकेको छ। बुलेटले चाहिँ के अरे रोडमा मात्रै ठिक हुन्छ, अफ रोडमा चाहिँ यो अहिले
अहिले त ठिक छ। ल यस्तो राम्रो ठाउँ रहेछ यो, घुम्न आउनु होला, तपाईँहरू पनि घुम्न आउनुहोस् होला, एकदम आनन्द छ यो ठाउँ चाहिँ। ल ओके, सो अहिले हामी चाहिँ यो रुसी खोला चढ्दैछौँ, किनभने हामी चाहिँ पहिला रुसी खोला यो खोला चाहिँ तल हामी जुन पूर्व जाने बाटोमै छुन्छ, भकुन्डे बेसीभन्दा तल झरेपछि बाटो तल भेट्छ। अहिले हामी चाहिँ यो टोलीहरू यहीँ फोटो स्टेसन यहाँ रुसी खोलामा है। ल यसरी छ। तिनतारे झरना जाने क्रममा चाहिँ अब यो बाटो खोला खोलाको बाटो रहेछ, टोलीहरू जाँदैछ। अब नियर बाई आइपुगेको छौँ हामी चाहिँ। ल आयो, सट्टै आयो, सट्टै सट्टै। ल गुड गुड, सट्टै आउनुहोस्। ओके ल आयो आयो, ल ल ल ल, बाटो यस्तै रहेछ है। ल ल ल,
पैसा त्यहाँ लडे नि।
लड्यो बाइक अग्लो भयो। ल बाटो भर्खरै छ। ल अहिले फाइनली हामी चाहिँ तिन धारा आइपुगेको। यो पारिपट्टि रहेछ तिन धारा, यो डाँडाको तल्लोपट्टि। यहाँ चाहिँ आएर क्याम्पिङ पनि रहेछ। ल वान नाइट स्टेको लागि पनि बस्नु पाउने रहेछ यहाँ होइन। सोले गर्दा हाम्रो टोली फाइनल्ली आउँदैछ है। यो भाइले पनि स्कुटी ल्याइपुगिरहेको छ यार मजाले। कस्तो लाग्यो त अनि?
दामी।
अनुहार नबिगाएर त त्यो अनुहारै मात्रै आउँछ नि फेरि कस्तो भयो भनेर बिजोग गर्छ सायद।
लास्टमा त कहाँ हाने, तान्दै तानेन नि यार।
ल अहिले हामी तिनधारा यहाँ खानेकुरा पाइन्छ। अब यहाँ अब तिनधारा घुमेर गइन्छ। त्यो पारिपट्टिबाट यहाँ इन्टरभ्यू हुँदैछ फेरि यहाँ चाहिँ हाम्रो रेवती भाइको।
अब चाहिँ यहाँ आउँदा छुट्टै भइरहेछ, आनन्द महसुस भइरहेछ।
ल अब हामी चाहिँ फाइनली यहाँ आइपुगेको।
अब मुख्य कुन बेला चाहिँ
ल होइन भाइ, कस्तो भयो अरे?
या त पहिला झर्ना पुगौँ। खै रेवती गुरुजीले लोकल कुखुरा भन्थ्यो, खै भएन अरे।
ठिक छ, भेजिटेरियन ल। ओके, सो अहिले हामी चाहिँ यो तिनधारा वाटरफल घुम्न आएको। हामी 15-16 जनाको टिम छ। सो यो पारिपट्टि रहेछ। यहाँ चाहिँ एउटा मात्र होमस्टे भएको कारणले फेरि यहाँ चाहिँ नो चोइस, अब खानुपर्ने पनि यहीँ रहेछ, यो मात्रै रहेछ। तर यहाँ वान नाइट स्टेको लागि पनि राम्रो ठाउँ रहेछ। ल यहाँ क्याम्पिङ भन्नाले टेन्टहरू भएको होइन, एकदम बस्नुलाई आनन्द छ। ल वान नाइटको पनि है त गाइज। ए तिनधारा गइँदैछ, अलिकति एक्सर्साइज पनि गर्नुपर्ने रहेछ होइन भाइ?
या हुँदैछ नि राम्रो।
एक्सर्साइज हुँदैछ होइन तिनधारा जाँदाखेरि? ल उपर अलिकति हल्का देखियो है त होइन?
या
ल उपर हल्का देखेको छ तिनधारा। अलिकति एक्सर्साइज पनि हुँदो रहेछ ल, हल्का एक्सर्साइज भएको अवस्था। सोले गर्दै कन्टिन्यू हेडिङ टु तिनधारा है त। ल त्यो माथिको चाहिँ चुरे पहाडबाट आएको रहेछ तिनधारा चाहिँ। तिनधारा आउने क्रममा अहिले नियर बाई आइपुगेको। तल जानुपर्ने छ यार। ल यस्तो मजाको माथि यहाँ चुरे पहाडबाट चाहिँ आएको रहेछ, साह्रै मजाको रहेछ। तल निकै तल रहेछ बाटो चाहिँ। यस घुम्न आउनेलाई बाटो व्यवस्थित बनाइदिएको रहेछ।
आउँछ।
ओके, तिनधारे वाटरफल यस्तो मजाको रहेछ। ल यो चाहिँ माथि चुरे पहाडबाट चाहिँ झरेर आएको झरना, त्यसले गर्दा यस्तो मजाको माथिबाट हाम्रो मान्छेहरू पर गइसकेको छ। ए अलराइट, अहिले चाहिँ हल्का पानी पनि परिरहेको छ। अहिले हामी चाहिँ यो तिनधारे झरना जुन चाहिँ यो माथि चुरे पहाडबाट चाहिँ आएको छ, एकदम रमाइलो छ। अझै म नियरमा पुगेको छैन, अझै बाँकी नै छ पुग्नुलाई। र साथीहरू अझै पुगिसकेको छ, तर रमाइलो गर्दैछ। तर हाम्रो यहाँ आउँदैछ यहीँ रेवती, यहाँ हाम्रो 65 भाइ ऊ माथि को नजाने रे, के भन्छ यार। ल ठिकै छ नि होइन?
फर्किनु भएको
कहाँ फर्किने म ड्रोन उडाएर अब यहाँ जहाँ छेउमा जाने अब।
हो?
ल 65 ठिकै छ नि।
अब यहीँबाट सडक कि माथिबाट उडाउनु भयो? ओके या
भेलु बाजेले जस्तै मै गएर बसेपछि म त जान्न होला भने।
ल ठिक छ ठिक छ। अब हामी यहाँ जाँदैछौँ है त। ल तिनधारे झर्ना अब यहाँ नियर बाई नियर आइपुगेको अवस्था ल, दामी छ ल। मान्छेलाई है यस्तो अलिकति सरसफाइ भन्ने कुरा छैन यार। चट्ट तिनतारे झरना आइपुगेको, यहाँ स्विमिङ पुल पनि रहेछ तल यार। ल यहाँ स्विमिङ पुल प्लस धेरै भिड आज सटरडे भएको कारणले होला होइन। ल यस्तो छ ल रमाइलो। हामी यो माथि ल यसरी माथिबाट झरेको छ ल झरना ल यस्तो मजाले। यहाँ त स्विमिङ पुल पनि रहेछ ल अच्छा लेकिनको। र यहाँ खिच्ने मान्छेहरू एकदम यहाँ खिचिराखेको छ। यो भाइले कतै ड्रोन हेरी हेरिन कहाँ हेर्छु त है, मैले उठाइसकेँ ल।
हेर हेर।
यस्तो रमाइलो रहेछ झर्ना ल यहाँबाट रमाइलो हुँदैछ बहिनी। ल ल ल ल फोटो खिच्नु। अहिले चाहिँ तिनतारे झरना यहाँ आइपुगेको छौँ। अहिले हामी चाहिँ नियरमै छौँ। अहिले म चाहिँ यहाँ नियरमै भएको अवस्था, त्यसले गर्दा मान्छे एकदम भिड। यहाँ खिच्नु यो चाहिँ माथिबाट झरेको छ ल, माथिबाट झरेको छ, सो एकदम भिड ल यस्तो छ ल। ल यो पानी पनि परेको छ हल्का, यस्तो मजाको ल। आहा ल माथिबाट यस्तो मजा झरेको छ ल। यो आउनुलाई साह्रै छैन है, नजिकै छ ल। हेर्नुहोस् यस्तो मजाले झरेको छ ल यो। ल यस्तो छ ल। फुङफुते झरना यस्तो मजाको छ ल हेर्नुहोस् है, माथिबाट एकदम नियरमा खिचेको अवस्था ल। कोही आउनु साह्रो पर्छ ल, यस्तो आनन्द छ ल। फेरि एकपल्ट जति खिच्यो उति खिच्नु मन लाग्ने यस्तो आनन्दको झरना छ ल। यस्तो माथिबाट यस्तो मजाले झरेको छ गाइस ल। पानीको छिट्टा पनि हल्का आइरहेको फुङफुङे झरना त्यति यो चाहिँ यस्तो राम्रो छ। माथि कुनै पाहाडबाट झरेको ल, पानी झरेको यस्तो मजाले ल, नेचुरल यस्तो राम्रो पानी छ ल। वाह ल एकदम दामी छ ल यो। अघि म तल थिएँ तर यहाँ आउनुलाई यताबाट आउनुपर्ने रहेछ, अलिकति अप्ठ्यारो बाटो रहेछ आउनुलाई, तर समाउने सेफ्टीहरू राखिदिएको छ। रेवती भाइ आउँदैछ, रेवती ल रेवती आउँदैछ। ल यो तल स्विमिङ पनि खेल्दैछ है। अब यसरी यसरी गएको छ फुङफुङे झरना, त्यसले गर्दा यो यस्तो मजाले वा भेरी ब्युटिफुल। सो एकदम रमाइलो छ है, माथिबाट झरेको छ ल यसरी ल। ल यहाँ जुत्ताहरू लुगाहरू सुकाएको अवस्था। सो हामी चाहिँ अब यहाँ खाना खाने पुरा क्यु रहेछ। अहिले हामी चाहिँ झरना घुमेर आएको होइन,
झर्ना घुमेर आयो, लुगाहरू हेर्नुहोस् न।
टक्कै 84। सो आज हामी यहाँ चाहिँ पर झरना घुमेर आएको, तर देखिँदैन रहेछ स्याडो भएर। एकदम एकदम राम्रो छ ठाउँ चाहिँ।
तेर्सो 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 जाने पर गएर झर्ना हेर्ने हो। अहिले हामी आएर चाहिँ यहाँनिर जस्ट हल्का रेस्ट खाना खाएको छैन, अब एकछिनमा खाइन्छ र। ल, यो हाम्रो छन्चल भाइको चाहिँ के अरे गाडी बाइकको ट्युब बिग्रेर परैदेखि नै यसरी लिएर आएको हो पछाडि गएर। तर अब बनाउँछ बनाउँदा थाहा छैन त अब।